पहिलादेखि एमाले मान्छे।
घन्टी घन्टी घन्टी, म त घन्टी हो।
कति वर्ष लाग्नुभयो एमालेमा?
हो, त्यो ओलीको पालादेखि नै लाग्यो।
ओलीको पाउने भन्नुभएको छ तपाईँहरूले।
प्रधानमन्त्री नै बालेन्द्र शाह हो। ल स्योर हो, ग्यारेन्टी नै हो।
स्योर हो, ग्यारेन्टी हो बा?
बाघको लडाइँ त बाघले जित्छ नि, बिचमा सिंह पसेर त भएन। बाघ त बाघले बाघै हो नि, हो कि भन्नु न।
को हो त फ्याउरो र स्याल चाहिँ को हो त्यहाँ दुईटा मध्ये?
अब जे होस्, यहाँभन्दा भन्नु गइसकेका नेता अब नयाँलाई चुज गरिरहेछौँ।
झापामा तपाईँहरूले बनाउने प्रधानमन्त्री भन्नुभएको छ बालेन शाह, उहाँ र अब पहिला प्रधानमन्त्री भइसक्नु भएको केपी शर्मा ओलीज्यू भिडन्तमा हुनुहुन्छ।
हजुर हजुर,
के भन्छन् झापाका जनताहरूले, जिताउँछन् त?
जिताउँछन्, यति कुरा चाहिँ बाध्य छ ल।
तपाईँहरूले बालेनलाई प्रधानमन्त्री बनाउने भन्नुहुन्छ, झापामा हार्ला जस्तो छ बालेन।
यसो गर्नु अब हामीले बनाउने हिसाब छ।
तिनीहरूले हार्छ भन्दैमा त्यो मनसाय नै नसोचे हुन्छ।
जित पक्का हो?
चुपचाप घन्टीमा छाप
हो, झापामा जित्छ बालेन शाहले झापा 5मा।
100%।
यी शेरबहादुर देउवा हो कि प्रचण्डज्यू हो कि ठ्याक्क भनिदिनुहोस् आज।
केपी ओलीले त अब प्रचण्डै केपी ओलीले त नमस्ते हस्ते नमस्ते, अब बाई बाई गरेर छोडिदिएको। उसलाई चाहिँ खोलखोलै पठाइदिनुपर्छ, अब बगाएरै
केपी शर्मा ओलीज्यूलाई खोला खोला बगाउने, सिङ्गापुर बनाउने,
खोला खोलै बगाइदिने।
नै हामीलाई सिङ्गापुर चाहिँदैन, चाहिँदैन हामीलाई सिङ्गापुर पनि चाहिँदैन, स्विजरल्यान्ड पनि चाहिँदैन।
स्विजरल्यान्ड बनाउने नेता चाहिँदैन भने।
मात्र यति कि खानेपानी, बाटो, यातायात र बालबालिकाले पढ्ने ठाउँ राम्रो व्यवस्थित होस्।
बतासे अन्डा र हावाहुरी भन्दै हुनुहुन्छ, सिंह।
बतासे अन्डा त उहाँकै हो नि, उहाँले कसरी बोल्नु भएको थियो? बतासे अन्डाबाट चल्ला निक्लिँदैन भन्नुभएको होइन उहाँ हाम्रो बा सरले। अब बा सरले त्यसो भनेपछि उहाँकै हो नि त्यो त।
हेर्नुहोस्, ओलीको जस्तै गरो, प्रचण्ड जस्तै गरे।
होइन, के गरे ओली बाले? राम्रै गर्नु भएको त।
अनि ओली बानी चाहिँ पहिला पहिलाको गर्छु गर्छु भरे लगायो, ल्याप ल्याप खाए।
अब नेता जति चाहिँ अब गाडीमा, चिल्लो गाडीमा, जनता चाहिँ किन अरब, साउदी, कतार, मलेसिया खाडीमा ल भन्नुहोस् त, कि नेपालमा रोजगार थिएन र? नेपालमा उद्योग कारखानाहरू केही पनि थिएन र?
बन्द गरे नि।
75-75 जना चाहिँ मान्छे सडकमा मारेर त्यहाँबाट चाहिँ उनीहरू अब उसको थान्कामा सन्तन उसमा जान्छन् भने अनि यिनलाई चाहिँ सधैँभरि हेरेर बसेर हुन्छ?
रगतको खोलो बग्यो हेर्नुहोस् त त्यहाँ संसद भवन अगाडि। रिस उठेको छ रविलाई जेल हाल्दाखेरि है।
ए हाम्रो छ, जो नआएर जोस लाग्नु हुँदैन, नखाएको बिख लाग्दैन।
ओली भाग्नुपर्छ। ल हेर्नुहोस्, सेरेको त्यत्रो पैसा डढेन। अहिले त होइन, काङ्ग्रेसको मान्छे त होइन भन्छ, त्यो त देखाएको मात्रै पो भन्छन्। त्यो पैसा डढाएकै होइन, कहाँ डढाएको भन्छन्।
तर जनताले बुझिसके त्यत्रो पैसा डढे है।
बुझिसकेन नि।
एमाले नि मलाई दिनु भन्छ, काङ्ग्रेसले नि मलाई दिनु भन्छ, तारा पनि भन्नुहुन्छ, अर्को सितारा पनि आउँछन्, सबैलाई दिने खोलेरै।
किन होइन है, भन्नुहुन्छ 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 उहाँ, त्यस्तो होइन, त्यस्तो हुन्न नि।
अनि के गरेर गल्ती भने ओलीले?
अब उनीहरू सबै भ्रष्टाचार गर्ने, एउटा केही यहाँ काम केही पनि नगर्ने हो।
हो र, कामै काम गरे, मैले जति काम त कसैले गरेन, जनताहरूलाई यति सुविधा दिएको छु मैले, समृद्ध नेपाल, सुखी नेपाली भएको छ भन्छन् जनता।
कहाँ गर्नु? छोडिदिनुहोस्, त्यो होइन कुरो। पैसा हेर्नुहोस्, ल्याएनोस्, भ्रष्टाचार गर्दै ल्याउँदै थन्काउँदै ल्याउँदै थन्काउँदै एयरपोर्टमा समातो सुन भन्छन्, ल्याएर सेरे गरेर राख्दा छन्।
है।
त्यस्ता
अनि ओलीलाई छोडेर कता अब सेरेतिर लाग्नुभयो कि प्रचण्डतिर?
नलाग्ने, कोहीसित पनि नलाग्ने, तिनवटा चाहिँसित लाग्दै नलाग्ने, नलाग्ने।
तिनटासँग नलाग्ने।
मेन सपोर्ट चाहिँ कसको भने रवि सर र बालेन सर, उहाँको म चाहिँ बेस्ट फ्यान हो, ठुलो।
रवि र बालेन बेस्ट फ्यान। के भन्नुहुन्छ त आज तपाईँ बेस्ट फ्यान बालेन र रविको?
उहाँहरूलाई भन्छु शुभकामना होइन, धेरै धेरै तपाईँहरूले गरेको धेरै ठुल्ठुलो आश्वासन नदिनुहोस्, जनतालाई पच्ने खालको आश्वासन दिनुहोस्।
भनेपछि अब एमाले, काङ्ग्रेस, माओवादी भोट माग्न आयो भने के गर्नुहुन्छ बा?
ए हुन्छ हुन्छ भन्ने, आफ्नो आफूले भनेको ठाउँमा हाल्ने हो।
हो र, नेताहरू मन्दिर आउन थाले, घर घर आउन थाले है।
आउनु थाले।
के भन्छन् सिन्धुपाल्चोकका जनताहरू?
अब अहिले चाहिँ पुरानोलाई चाहिँ नजिताउने, नजिताउने,
पुरानालाई जिताउने ए नजिताउने? किन पुरानालाई नजिताउने? जिताउनु पर्यो नि पुरानालाई।
त्यो भ्रष्टाचारीहरूलाई
ए भ्रष्टाचारीहरूलाई नजिताउने, भ्रष्टाचार गरेको छैन भन्छन् त फेरि।
नजिताउने अवश्य। ए कहाँ नगर्नु।
अनि मासु भात देला, पैसा देला, फेरि
ए पैसा किन त्यो झोलेले उनीहरूले कहाँ झोलेहरूले खान्छन्, हामीलाई दिन्छन्।
झोलेहरूले खान्छन्।
त्यसो भएर हामी त अब छैन।
नयाँ भनेपछि के बालेनतिर रवितिर लाग्नुभयो क्या तपाईँ?
म त्यो त्यही हो, त्यतै हो।
त्यतै होइन, किन बालेन रवि त? यिनीहरूले त देश त सकाउँछ भन्छ त ओली बाले,
अब बालेन ए म त्यो भने होइन, उनीहरूले सके अनि पो सके भन्दा सक्छन् भने नि हो।
हो र? भनेपछि बालेन रवि अब देशको होइन प्रधानमन्त्री बनाउने भन्नुभएको छ तपाईँहरूले।
अब प्रधानमन्त्री नै बालेन्द्र शाह हो। ल स्योर हो, ग्यारेन्टी नै हो, छाती छोकेरै हो, छोएर त्यो त ग्यारेन्टी नै, ढुक्क भए हुन्छ।
स्योर हो, ग्यारेन्टी हो बा? छाती ठोकेर सिन्धुपाल्चोको माटो छोएर ढुक्क भयो हुन्छ भनेपछि सिन्धुपाल्चोको जनताले हाल त भोट बाले एकले एक भोट हालेर बालेन प्रधानमन्त्री बन्छ त?
होइन, हाम्रो यत्रो जनताले अब हाम्रो एउटाकै 5 जना छौँ, 10 जना छौँ
ए जम्मा भइरहेछन् जनताहरू, एकजुट भइरहेछन् है।
भइरहेका छन्, नत्र यी सबै किन रमाइलो हेरेर आएको हो नि त।
होइन, बालेन त अब प्रधानमन्त्री नहुँदा हेर्नुहोस् त त्यहाँ व्यापारीसँग साटघाट गर्न थाले, गाडी 8 करोडको चढ्न थाले, के बनाउला बालेनले भन्छन् है।
कति ल्याएर बालेन्द्र शाहले ल्याएर त्यो सबै त्यो मिसिया जति सबै उसले देखाइँदैन। अहिले कोहीले उनीहरू त घर भत्कायो भन्छन्, उनीहरूलाई रिस होला नि, डराइसक्यो।
होइन, सुकुम्बासी डराइसकेर झापामा भने केपी शर्मा ओलीज्यूले
त्यसो भएर अहिले चाहिँ अब तिन पालि चाहिँ हार्नै पर्छ, हार्नै पर्छ।
है। भनेपछि बालेन शाह युवा प्रधानमन्त्री बनाउने, विश्वव्यापी रेकर्डै राख्ने बालेन प्रधानमन्त्री बनाएर है।
बनाउने
गाउँमा त्यही छ सल्लाह बा है।
सल्लाह त्यही हो। नत्र त अहिले त एक भोट पनि दिने होइन उनीहरूको। अब खोइ पार्टी झोलेले त देलान्,
भने सिन्धुपाल्चोकमा पुरानोले जित्दैनन्।
झोला बोक्नेले त दिन्छन् नि। नत्र कसले दिन्छ?
है।
हामीले केही खाएको नि छैन, आफ्नो दुःख नगरी खानु भएको छैन,
बालेनलाई रविलाई यसो देख्नु भएको छ बाले?
देखाएको छैन।
काम हेर्नु भएको छ,
हो म त होइन भनाइ सुने, रेडियो सुन्छु, हरेक सुन्छु नि, सुन्छु।
सुन्नुहुन्छ? भनेपछि भ्रष्टाचार छ्यापछ्याप्ती भनेर रेडियोमा नि भन्छ।
ए अब त्यो झोलाको पैसा सुन खनाएको होइन भन्छ नि उनीहरू। त्यो ल हेर्नुहोस्, त्यो
एआई रे, एआई बा, एआई रे, एआईले बनाएको होइन पैसा मेरो भन्छ।
होइन पैसा त्यो त शत्रुले बनाएको भन्छन्, त्यो पैसा डढाएकै होइन, कहाँ डढाएको भन्छन्, मुठाको मुठा ल्याएर उहाँ ओइराएको होइन। त्यो
यो शेरबहादुर देउवा र आर्जु राणा देउवा पनि एआईले बनायो क्या बा?
अब अहिले कुटेकै होइन भन्छन्, कुटे होइन।
गालाभित्र सुन्ने थिएँ, कसो हो के लड्या हो कि बा, के हो के हो है।
खोला खोला बस्दा नि छोडेनन्।
भनेपछि अब
ओलीलाई नि मात्रै भेटा भए कि मात्रै, ऊ त बाटो लटेको गएछ नि।
भेट्टा भयो मान्छे है। होइन, अनि आन्दोलन पनि भयो बा, हेर्नुहोस् त त्यत्रो जेन्जीहरू होइन शहीद भए, हामी जस्ता युवाहरू।
होइन, अब हामी त बुढा भयौँ, अब 72तिर त लगाइसक्यो। अब हुने युवक ठिटाहरूलाई चाहिँ अलिक सुविधा हो न, नयाँमा लगाएपछि अलिक सुविधा हुन्छ। पुरानो त अब हामी पुरानो लायौँ, अब पञ्चायतकालदेखि लाए।
होइन, तपाईँ जस्तै कपाल फुलेका मान्छेहरू अझै पनि ओलीले जित्छ भनेर झापामा उफ्रिराख्नु भएको छ त
ए त्यो त होइन, त्यस्तै झोले पैसा खानेले चाहिँ उफ्रिहाल्छन् नि।
है।
जसको गीत गायो उसैको गीत गाउनु पऱ्यो, जसकोसित खायो उसैको गीत गाउनुपर्छ।
है, त्यो सिंह भएको मान्छे के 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 चल्लाबाट अन्डा निस्किँदैन भन्नुभएको छ बाले, बतासे हावा हुरी भन्नुभएको
अब होइन, त्यो कुरै होइन।
कुरै होइन।
यो हाम्रो चाहिँ अहिले चाहिँ लालमोहर हो। ल लालमोहर
लालमोहर हो बालेनको लागि अजय श्रेष्ठले जित्छ सिन्धुपाल्चोकमा
जित्ने नै हो।
है। ढुक्क हुनुहुन्छ तपाईँहरू।
अब हाम्रो यहाँ मात्रै सातको मात्रै भोट हालेर जित्ने त होइन, हामी सबै मिल्नु पऱ्यो नि।
मिल्या त जनताहरू अजय श्रेष्ठलाई जिताउनलाई।
सबै मिल्नु पऱ्यो, उहाँका नि मिल्नु पऱ्यो, यहाँका नि मिल्नु पऱ्यो, माथिका नि मिल्नु पऱ्यो, सबै
के भन्नुहुन्छ त तपाईँको समकालीन मित्र केपी शर्मा ओलीज्यूलाई ल भनिदिनुहोस् आज सिन्धुपाल्चोकबाट।
मैले त भनिसकेँ त्यति हो। अब भ्रष्टाचार गरे होइन, प्लेन चढेर भोलिपल्ट भए अहिले नै दियो भए त्यो मान्छे मर्दैन थिए, मर्थे।
मर्दैन थियो बा।
अहिले दिन दिएन, उहाँ राई ऊ दिएन, भोलिपल्ट त्यो ल्वाट भइहाल्यो।
भागिहाल्यो है।
त्यो प्रचण्ड त्यस्तै हो। प्रचण्ड चाहिँ त्यति उसको चाहिँ गल्ती रहन्छ क्यारे अलि।
त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यही भएर भाग्नुभयो है। अहिले फेरि आछ त सिंह जस्तै छाती फुलाएर केपी शर्मा ओली
आयो के गर्नु, अब अहिले हार्छ हार्छ,
हार्छ, जति छाती फुलाए पनि सिंहै हो भने पनि हराउँछ बालेनले
ए हार्छ हार्छ हार्छ, त्यो दिँदै दिँदैन।
है।
अहिले धेरै जस्तो घन्टी आउँछ, सके बाउ मात्रै पुऱ्याउला, नभए नि अर्को आफूलाई मिल्ने ल्याइहाल्छ नि साथी।
घन्टी आउँछ है। महिला दिदी बहिनीहरूको नि कुरा राखौँ। दिदी नमस्कार, के हो यो आज कुर्सी सुर्छ, नेताहरू आउन थाले, कार्यक्रम हुन थाले है।
नमस्कार भाइ। ए एकदम खुसी, धन्यवाद। हामीलाई यस्तै नेता चाहियो हो।
यस्तो नेता भनेको को हो? बालेन हो कि रवि हो कि केपी ओली हो कि शेरबहादुर देउवा हो कि प्रचण्डज्यू हो कि?
अब बालेन रवि या केपी ओली त अब प्रचण्ड केपी ओली त नमस्ते हस्ते नमस्ते, अब बाई बाई गरेर छोडिदिएको, बाई बाई नै गरिदिएको, मौका नदिने।
ठ्याक्क भनिदिनुहोस् आज। ए बाई बाई नै गर्ने, मौका नदिने उहाँहरूलाई,
अब हामी अब स्वतन्त्रै भएर जाने, राम्रो स्वतन्त्रै भएर जाने अब हामी, यति हो।
स्वतन्त्र है, सर्लकै स्वतन्त्र।
यति।
अब के गर्छ त त्यो स्वतन्त्रले चाहिँ भन्छ क्या फेरि यतातिर।
के गर्छ अब बिस्तारै बिस्तारै हुन्छ नि भाइ, एकैचोटि त हुँदैन होइन। अब धेरै के भने नि अब एकैचोटि गरौँ भनेर त आत्तिएर भएन, अब बिस्तारै बिस्तारै हेर्दै जाऊँ, बिस्तारै बिस्तारै हुन्छ, हाम्रो समाधान हुन्छ।
हुन्छ, समाधान हुन्छ, यो देशले निकास पाउँछ।
ल हुन्छ, पाउँछ।
केपी शर्मा ओलीज्यूले भन्नुभएको छ त्यो निकास दिने मान्छेहरू भनेको फटाहरू हुन्, उनीहरूले देशमा युद्ध गराएर छाड्छन्, मरुभूमि बनाउँछन् यो देशलाई भन्छन्।
उसलाई चाहिँ खोलखोलै पठाइदिनुपर्छ अब बगाएरै,
केपी शर्मा ओलीज्यूलाई खोला खोला बगाउने।
खोला खोलै बगाइदिने हो। अब यति कुरा चाहिँ हजुरलाई धन्यवाद, यति कुरा सोध्नु भयो।
किन यति रिसाउनु भएको छ केपी शर्मा ओलीज्यूसँग, शेरबहादुर देउवाज्यूसँग, प्रचण्डज्यूसँग?
यति रिसाउनु होइन, यस्तो सुन्नु न
देशमा त उहाँहरूले समृद्धि ल्याउनु भएको छ त।
भाइ, किन रिसाएको भने हाम्रो छोराछोरी यसरी बलिदान गरेपछि हामीलाई पनि त्योबाट पनि हामीलाई मन खुसी भएन।
हजुर।
उहाँको छोराछोरी र हाम्रो छोराछोरी एकै हो भन्ने ठान्नु पऱ्यो नि त। अनि हाम्रै छोराछोरीले त्यसरी मारेपछि देश विषय हुन जानेलाई हालेर दुःख, यत्रो पैसा खाएर दुःख।
होइन, केपी शर्मा ओलीज्यूले त आदेशै दिनुभएको होइन त्यो गोली चलाउन।
आदेश दिएन त अब दिए कि दिएन, अब आँखाले देखाए होइन होइन। अब कसले आदेश दिएर त्यस्तो बच्चाहरू मारे?
प्रधानमन्त्री त उहीँ हुनुहुन्थ्यो फेरि
उहीँ हुनुहुन्थ्यो, उहाँले नगरे कसले गर्यो त?
है।
त्यसरी अब आर्मी पुलिसहरूले पनि त्यसरी लो बच्चाहरूलाई मार भनेर त उनीहरूले मारे, आदेश नदिए मार्दैन।
अब उसले आदेश नदिए कसले दियो त?
भनेपछि रिस छ, मनभरि पीडा छ,
रिस पीडा छ, रिस पनि, रिस त अब के हुनु भए पनि मनभरि पीडा चाहिँ छ भाइ। ल आफ्नो।
पीडा छ। अब झापामा तपाईँहरूले बनाउने प्रधानमन्त्री भन्नुभएको छ बालेन शाह, उहाँ र अब पहिला प्रधानमन्त्री भइसक्नु भएको केपी शर्मा ओलीज्यू भिडन्तमा हुनुहुन्छ।
हजुर हजुर,
के भन्छन् झापाका जनताहरूले? जिताउँछन् त?
जिताउँछन्, यति कुरा चाहिँ बाध्य छ। ल खुसी 100% दिएन, मैले भनेको बोली पनि लाग्छ।
100% जिताउँछन् लाग्छ?
हजुर लाग्छ।
झापाली जनताले फेरि भोट हाल्दैनन् भन्ने नि फेरि।
हाल्छन् हाल्छन् भोट, किन हाल्ने? अब धेरै अब भ्रष्टाचारीहरूलाई थाहा पाइसक्यो नि त, धेरै थाहा पाइसक्यो। अहिलेको युवाहरूलाई पनि यो मान्छे गतिलो छैन, यो ठिक छैन भनेर सबैलाई थाहा भइसक्यो नि त भाइ।
थाहा भइसक्यो है।
त्यही भएर गर्दाखेरि नि अब बाई बाई गरिसके। अब
अब सिन्धुपाल्चोकमा किन जिताउने अजय श्रेष्ठलाई?
अब के अरे जिताउनु, त्यही भएर त हामी हिँड्दैछौँ त भाइ। हामी यो त हामी जित्छन्, ढुक्क हुनुहुन्छ, ग्यारेन्टी हो।
जित्छन् अजय श्रेष्ठले, ढुक्क हुनुहुन्छ? ग्यारेन्टी हो तपाईँहरूको? त्यति ढुक्क हुनुहुन्छ? गाउँ गाउँ डुलिसक्नु भएको छ, ठाउँ ठाउँ घुमिसक्नु भएको छ।
म त हिँडे हिँडेको छु भाइ। यसलाई चाहिँ म जहाँ पनि सबैलाई बुझाएको छु यो कुरा। मैले साँचो यो चौतारा यो बलेबीतिर नि हाम्रोमा बाइक बनाउन आउनुहुन्छ, उहाँहरूलाई पनि है तपाईँहरू चाहिँ अब पुरानै पार्टीले हेर्नुहुन्छ नि त्यस्तै हुनुहुन्छ। तपाईँको छोराछोरीहरू पनि राम्रो तहमा पुग्दैनन्। हाम्रो छोराछोरीको बाटो हेर्नु, राम्रो हाम्रो छोराछोरीहरूको चाहिँ भविष्य हेर्नु होला भनेर सबै हजुरहरूलाई म बुझाउँछु सबैलाई। ल
भनेपछि यो यतापट्टि सबैजना बसिरहनु भएको परिवर्तनकै लागि हो, सोध्नु पर्दैन मैले, जवाफ एउटै हो है।
हो हो, सोध्न पर्दैन, एउटै हो भाइ। ल हजुर हजुर हजुर, बसिरहेछौँ हामी आश गरेर।
पुरानोसँग रिसाएको छ, नयाँसँग तपाईँहरू आश गरेर बस्नु भएको छ। हजुरको शुभ नाम के पर्यो?
मेरो लेखबहादुर हो।
लाउरी टेक्दै कहाँदेखि आउनुभयो?
अब मेरो यहाँ माथि घर।
माथि है।
हजुर, अब बुढो मान्छे आउनु परेको आउँछन् नि, आउँछन् जान्छन्।
नेताहरू आउनु थाले त अब घर दैलो, भगवान् तपाईँ नै हो मेरो भन्दै।
अब भगवान् सबैका हुन्, तर भ्रष्टाचारी काहीँ पनि नजाओस्। भ्रष्टाचारीमा यस्तै गर्छन् भने यिनीहरूलाई हाल्नु केही फाइदा छैन।
हजुर।
हेर्नुहोस्, ओलीको जस्तै गरो, प्रचण्ड जस्तै गरे।
होइन के गरे ओलीबाले? राम्रै गर्नु भएको त।
होइन, ओली बानी त्यही नि, पहिला पहिलाको गर्छु गर्छु भरे लगाए ल्याप ल्याप खाए, आफ्नो नेताहरूलाई गरे। अझ एउटा अलिक दह्रो मान्छे आउँछ, पैसा दिन्छन्, त्यतापट्टि लाग्छन्। हामीलाई खोइ न हामीलाई केही पानीको विकास छ, न बाटाको विकास छ। बाटो त्यस्तो छ, अब देउरालीबाट माथि आउँछ ज्यामिरे मानेसम्म जम्मै गिटी हाले पनि रोकिदिइसके, गिटी हाले पछि पनि रोके।
है
अहिले त्यस्तो छ, अब छारो धुलो खानु पर्छ। हामी बुढापाका मान्छे रोग औषधिमा निःशुल्क छैन, कहीँ केही छैन। छ छैन, गरेको छैन।
केही छैन, केही गरेनन् भनेपछि पुरानाले, अब नयाँले नि केही गर्दैन बा।
नयाँले गर्छन् कि भनेर आश गरेको छ। त्यो चाहिँ ओलीको जस्तै, त्यो शेरबहादुर जस्तै बङ्करमा पैसा हालेर लुट्यो भने तिनले नि गर्दैन होला नि फेरि। अब गर्छन् कि भन्ने आश चाहिँ छ, आश चाहिँ छ।
आश छ। कसले गर्ला ठ्याक्कै यो देश कसले बनाउला बा?
अब अहिले यतिखेर हेर्दा चाहिँ यसो जो रवि लामिछाने, यो के के भन्छ त्यो के अरे बालेन शाहहरू, अब त्यस्ता त्यस्ता उहाँहरू चाहिँ पसिरहन्, गर्लान् तिनीहरूले नि, गर्लान्, पक्कै नै गर्लान्।
बालेन शाह। गर्लान्, पक्कै गर्लान्।
गरेन भने भोलि भन्नु पाइन्छ, फेरि आउँछ नि अर्को चुनाव नि, आउँछ बाँचियो भने त लट्ठीले है।
लठीले लखाट्ने हो, यही लठीले लाउरोले हान्ने हो।
अब आफै गइएन भने भनौँ हानौँला लट्ठीले पनि, आफू गइयो भने के हान्नु, यस्तै छ। हेर्नुहोस्, गर्छन् कि भने अब त्यसलाई हेर्नु न, त ओलीले नि न अब भ्रष्टाचारीमा उहाँ के को ब्याङ्क, सरकारको ब्याङ्कको पैसा खाइदियो, के जाइदियो के जाइदियो, ए पोखरा यता त्यता जम्मै गरे नि, हेर्नु जेलमा हाले।
भनेपछि बालेन रविले चाहिँ देश बनाउँछ भन्ने आश चाहिँ छ। होइन अब बालेन रविले गर्छ भन्नुहुन्छ या गर्नै नदिने भयो, जित्नै नदिने भयो?
अब खाएको है, खाएको भए खाएको है, खाएको भए त खाएको भए जेलमा हाले हाले गर्नु पर्थ्यो नि, नखाएको भए किन निक्लेर आयो?
हो।
खाएको भए त जेलमा हाले हाले कोच्या कोच्या राख्नु पर्थ्यो। आखिर त्यत्रो पैसा 2 करोड 3 करोड पैसा उहाँ डिपोजिट राखेर निक्ल्यो भन्छ, के चाहियो भन्छ, त्यो लुटिया पैसा निकालेर राख्दैन भन्छ नि। त्यो होइन, उसले स्वतन्त्र थियो, गरो राम्रोसँग आयो निक्ल्यो, त्यही हो। धन्यवाद।
रिस उठेको छ रविलाई जेल हाल्दाखेरि है।
ए हाम्रो छ छ छ त्यो नलागे आएर दोष लाग्नु हुँदैन, नखाएको बिख लाग्दैन, खाएको बिख भए झेल कोचिहाल्थ्यो नि, बसिहाल्थ्यो नि, होइन त।
हो नि।
ल म त अब हामीले पनि केही खाएको छ, कालो खाएको केही अङ्गार खानु कालो आउनुपर्छ, पर्छ पर्दैन, कालो खाँदैन उसले, होइन रविले।
अब हेर्नुहोस् त, अब बालेन बा। हो नि। अब बालेन रविलाई त जित्नै गाह्रो छ झापातिर चितवनतिर भन्छन्।
अब खै त्यस्तै भयो। अब उहाँ आउँछ आउँछ भन्छ, उनीहरू पनि के थाहा, अब हाम्रो यहाँ चाहिँ आउँछ, म त यो स्वतन्त्र आउँछ कि के गर्छ मान्छे यहाँ के आउँदैन, घन्टी घन्टी घन्टी, म त घन्टी हो, घन्टी घन्टी, म त स्पष्ट घन्टी हो।
सिन्धुपाल्चोकमा आउँछ, घन्टी नै आउने हो है। अनि बाले युवाहरू के भन्छन् बा?
मेरा घरमा छोराहरू छन्, हजुर हो हजुर, हाम्रा छोराहरू पनि त्यसै छन्।
युवाहरू चाहिँ के भन्छन्? युवाहरू त एमाले काङ्ग्रेस भन्दै दौडिरहेछन् त फेरि
अहिले गर्छ नि त्यो बगलमा पैसा हाल्छ गरिहाल्छ नि।
है।
अब हामीलाई त्यो हामी अहिले भन्दै हिँड्छौँ, हाम्रो भोट त एक हाल्ने ठाउँमा हालिहाल्छौँ नि हामी, पैसा हाल्नु पऱ्यो नि, हामीले लुटेको पैसा त त्यो।
भनेपछि गाउँ गाउँमा परिवर्तन आइसक्यो बा।
आइसो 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 यहाँ कति छन् भ्रष्टाचारी, गाउँमै छन् भ्रष्टाचारी, गाउँमै बाटो सडक बनाउनु दिएन, केही गर्नु दिएन, स्कुल बनाउन लागेको चाहियो घुस भन्छ, कति पर्सेन्ट भन्छ नि गाउँ गाउँकै, त्यस्ता छ। यस्तो गाउँ।
अब तपाईँहरूले बालेनलाई प्रधानमन्त्री बनाउने भन्नुहुन्छ, झापामा हार्ला जस्तो छ बालेन।
अब हामीले चाहिँ बनाउने हिसाब छ। हिक्मत हार्नु हुँदैन कहिले नि, हिक्मत हार्यो भने हार्छ, हिक्मत हार्नु कसिनुपर्छ अलिक मजासँग।
केपी शर्मा ओलीज्यू गइसक्नु भएको छ हिजो।
जान्छन् नि, आफ्नो जिल्लामा जानु पऱ्यो।
बतासे अन्डा हावाहुरी जसरी आएको त्यसरी जान्छ भन्छन् नि केपी शर्मा ओलीज्यूले
हो भन्छ उ त, हो हो बतासे अन्नाले त्यो जे पनि भन्छ, चुको लाग्नु अब यता हाल्नुपर्छ भन्छ।
है।
त्यस्तो फटा फटा हो कि नत्र ती अब यस्तो बाटा छन्, त्यो बङ्करमा राखेर पैसाले मार्मलाई मार्मल थाप्यो भने पिच हुन्थ्यो।
ल के भन्नुहुन्छ झापाको जनतालाई, के भन्नुहुन्छ बालेनलाई, ओलीलाई, रवि लामिछानेलाई, प्रचण्डज्यूलाई, शेरबहादुर देउवाज्यूलाई?
होइन ओली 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 यो के शेरबहादुर देउवाजी गति छैन कि पत्नी ज्यान मार हो पहिलाको कति मान्छे मारेर थुपारेर अहिले बल्ल बल्ल निक्ल्यो, ज्यान मारेर हुन्छ नि होइन।
अँ अँ
अब म त ए यस्तो यस्तो उस्तो म त भन्छ, हाँकिन्छ फाँकिन्छ, के काम त भन्।
है माथितिर हेरिराख्नु भएको त उ त्यहाँ उहाँहरू के, उहाँ नि घन्टी नै हो।
हेर्छ नि, हेरिहाल्छ सबजना हेर्नु पर्यो सबै। ए कोही घन्टी छन्, कोही के छन्, कोही छन्, अब धेरै गएको घन्टी छन् अहिले सबै घन्टी भइ उहाँ सबै दाजुभाइ सर भइहाल्छ नि।
गाउँभरि घन्टी। ए तपाईँको दाजुभाइ हो, कुरा मान्छन् नि
छिमेकी ए मान्छन्, मान्नु नमाने के अन्त, अब मान्नु पऱ्यो नि, मान्छन्।
है। भनेपछि यो त गाउँ नै घन्टी गाउँ हो कि हो?
घन्टी कहाँ बजाउनु, पूजा गर्नु पऱ्यो, घन्टी पनि बजाउनु परेन, रात दिन पूजा गर्नुपर्छ अनि घन्टी बजाइरहनु पर्छ भगवान् घन्टी।
अँ चुनाव लाग्यो त दिदी, नेताहरू आउनु थाले हात जोड्दै, तपाईँले अहिले हात जोड्नु भएको नि यसरी नै मलाई दिनुहोस् भनेर।
लागेको छ नि। नेताहरू आउनुभएको छ। हाम्रो अजय सरहरू हुनुहुन्छ होइन, उहाँ हाम्रो अजय सर भनेको चाहिँ क्षेत्र नम्बर 2बाट हाम्रो सिन्धुपाल्चोकबाट चाहिँ उठ्नुभएको उम्मेदवार आउनु भइसक्यो।
अजय सर भनेको ए उम्मेदवार आउनु भएको छ, भेट्नु भएको छ, तपाईँलाई भोट दिनु भन्नुभएको छ।
मजाले भन्नुभएको छ,
अब भन्ने बित्तिकै दिने त
दिने, मुटु खोलेर दिने,
मुटु खोलेर।
एकदम 100%।
अनि एमाले नि मलाई दिनु भन्छ, काङ्ग्रेसले नि मलाई दिनु भन्छ, तारा पनि भन्नुहुन्छ, अर्को सितारा पनि आउँछन्, सबैलाई दिने खोलेरै।
किन होइन है, भन्नुहुन्छ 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 उहाँले। त्यस्तो होइन, त्यस्तो हुन्न नि।
अनि
म पनि अहिले घन्टीमै हो, म केहीमा पनि थिइनँ।
पहिला केमा हुनुहुन्थ्यो तपाईँ? केमा हुनुहुन्थेन, स्वतन्त्र हुनुहुन्थ्यो पहिलादेखि, अहिले घन्टीमा?
म 45 वर्षको उमेर मेरो भयो, आज दिनसम्म मैले एउटा भोट हालेको छैन कुनै पार्टीलाई।
अँ अँ
र मैले यो अरू पार्टी देखेर, उनीहरूको क्रियाकलाप देखेर, एमाले माओवादी सबै भनौँ न हाम्रो पुरानो दलहरू हुनुहुन्छ जहाँसम्म, उहाँहरूको हेर्दा चाहिँ अब घरभित्रै बसेर कति मनमा चित्त दुखाउनु, हाम्रो देश यस्तो भयो उस्तो भयो, उहाँहरूलाई कति गाली गर्नु, गाली गर्नुको त औचित्य देखेन नि त।
हो अब गाली नगर्ने पुराना नेतालाई, ताली बजाउने त अब।
हामीले अस्ति नै त्यतिर कसैलाई गाली गर्ने पनि हामीलाई हक पनि छैन।
अँ
हामी हक उहाँहरूलाई अब दिँदा पनि दिँदैनौँ।
अँ
हामी अब अजय सरलाई जिताउने र हाम्रो सिन्धुपाल्चोक जिल्लाबाट मेन सपोर्ट चाहिँ कसको भने रवि सर र बालेन सर, उहाँको म चाहिँ बेस्ट फ्यान हो, ठुलो।
रवि र बालेन बेस्ट फ्यान। के भन्नुहुन्छ त आज तपाईँ बेस्ट फ्यान बालेन र रविको?
उहाँहरूलाई भन्छु शुभकामना होइन, धेरै धेरै तपाईँहरूले गरेको धेरै ठुल्ठुलो आश्वासन नदिनुहोस्, जनतालाई पच्ने पच्ने खालको आश्वासन दिनुहोस्।
जहाज र ग्यासको पाइप घर घरमा भनेर होइन, रेल मेट्रो भन्नु भएन।
अब यहाँ बर्खामा यहीँनिर पानी जहाज हिँड्छ,
ए यहाँ हिँड्छ।
ल हेर्नु त, यति यति डुब्छ कि डुब्दैन यो पानी जहाज?
ओहो अँ
हो, त्यसैले आश्वासन नबाँड्ने।
अँ
हामी चाहिँ अब घन्टी भइसक्यौँ होइन, अब अरूलाई गाली पनि गर्दैनौँ र हामीलाई अरूले गाली पनि नगरोस्।
अँ ल
उहाँको चाहिँ म ठुलो फ्यान हो।
अँ
म हाम्रो गाउँमा हाम्रो इन्द्रावतीमा नि आइदियोस् रासपा भनेर चाहिँ म विदेश हुँदा पनि त्यो कामना गर्थेँ क्या म।
अँ अँ अब तपाईँको ठुलो फ्यान तपाईँ होइन, तपाईँको हाम्रो बालेन शाह रवि लामिछाने त हार्नेवाला छ भनिराख्नु भएको छ।
त्यो ए भगु, त्यो भन्नेले भन्दै गर्छ।
चितवनमा रविले हार्छ, झापामा बालेनले हार्छ, बिजोग हुने भयो फ्यानहरूको।
सार्कीले मोटो गाई मर भनेर त भोलिपल्ट मासु खानु मर्छ र भने, गाई मर्छ खै, हट्टाकट्टा गाई, उसलाई त बिचरा मासु खानु मन लागेको थियो र पो भोलि मर भने त उसले।
अँ अँ अँ
अनि तिनीहरूले हार्छ भन्दैमा त्यो मनसाय नै नसोचे हुन्छ।
अँ जित पक्का हो?
चुपचाप घन्टीमा छाप,
हो, झापामा जित्छ बालेन शाहले झापा 5मा।
100%, 100%।
बतासे अन्डा र हावाहुरी भन्दै हुनुहुन्छ, सिंह।
बतासे अन्डा त उहाँकै हो नि, उहाँले कसरी बोल्नु भएको थियो?
अँ
बतासे अन्डाबाट चल्ला निक्लिँदैन भन्नुभएको होइन उहाँ हाम्रो बा सरले।
अँ
अब बा सरले त्यसो भनेपछि उहाँकै हो नि त्यो त, हामीले केही भन्नुपर्ने आवश्यकता छ।
अँ
त्यसैले अब हाम्रो अरू कुरा केही नगरौँ होइन। हामी चाहिँ अब म अहिलेसम्म राजनीतिमा हिँडेको पनि थिइनँ, हिँडेको पनि छैन
होइन, तपाईँहरू किन यति साह्रो मरिहत्ते गर्नुहुन्छ? बालेन रवि भन्दै ज्यान दिन्छु म, खुलेर दिन्छु, मनदेखि दिन्छु।
होइन। युवा हो नि त, केही गर्छु भनेर आउनु भएको हो नि त उहाँहरू।
अँ
उहाँहरूले नि भोलि गएर भ्रष्टाचार गर्नु, उहाँहरूले हामी छोडिदिन्छौँ, हामी हेर्दैनौँ।
अँ अँ
आवश्यकता छ हेर्नु पर्ने, किनकि गाउँको दुःख मेन हाम्रो समस्या के के, म एउटा गाउँले, गाउँको समस्या भनेको खानेपानी, शिक्षा, स्वास्थ्य, कृषि।
अँ सुविधा केमै छैन, नेपाली जनताहरूले वञ्चित छन् सुविधामा।
त्यसमा त के अरे कृषिमा क पनि छैन, यातायातमा अ पनि छैन, छ मल त कुरै हजुरहरूले पाउनुहुन्छ, तपाईँले अनुदानमा आउँछ 700 रुपियाँ बोरा मल।
हो, मल पाउँदैनन्। अँ अब बालेन रवि आएपछि यो सबै समस्या समाधान गर्छन् भनेपछि ढुक्क हुनुहुन्छ तपाईँहरू?
सुन्नु न, यस्तो यस्तो बालेन सरलाई र रवि सरलाई र अनि हाम्रो चाहिँ स्वर्णिम अग्ले सर हुनुहुन्छ नि, मैले बढी विश्वास गर्ने स्वर्णिम अग्ले सरलाई, किनकि उहाँ देश विदेश सम्पूर्ण भोगेर आउनुभएको मान्छे। अनि म चाहिँ के भन्छु भने उहाँले एकैचोटि ह्वात्तै बाढी आए जस्तो ल्याउने होइन नि। हामीले हाम्रो सबैजनाले मिलेर, जनताहरूले मिलेर उहाँहरूलाई चाहिँ माथि एकचोटि नै भोट, यहाँ सुन्नु न, थोरै थोरै के अरे भ्रष्टाचार राख्ने हो भने भोट आधी आधी बाँड्नु पऱ्यो, एक मुष्ट नै नष्ट गर्नु पर्ने, घन्टीमा छाप लाउनु पऱ्यो।
त्यही हो भनाइ।
बालेन र रवि सरलाई हामीले बहुमत ल्याएर चाहिँ जिताउनु पऱ्यो।
नमस्कार नमस्कार।
हजुर नमस्कार।
आज बच्चा बच्ची लिएर आउनु भएको छ यहाँ, कार्यक्रम सुनिराख्नु भएको छ।
हजुर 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 सुनिरहेछ।
नेताजीहरू छान्ने दिन आयो त, तपाईँहरूको जनताको दिन आयो।
आयो हजुर आयो आयो।
अब उठेरै कुरा गरौँ, आउनुहोस्। अब त बसेर हुँदैन, उठ्न पर्यो नि जुरुक्क, होइन?
हजुर हजुर हो पऱ्यो।
देश बनाउनु पर्यो। कस्तो नेता खोजेको त सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 ले?
हामीलाई त जे होस् बाटोघाटो शिक्षा स्वास्थ्य अब हाम्रो लागि नभएर अब हामीभन्दा पछिका
होइन, सिङ्गापुर बनाउने, स्विजरल्यान्ड बनाउने नेता चाहिँदैन भने?
नै हामीलाई सिङ्गापुर चाहिँदैन, चाहिँदैन हामीलाई सिङ्गापुर पनि चाहिँदैन, स्विजरल्यान्ड पनि चाहिँदैन। मात्र यति कि खानेपानी, बाटो, यातायात र बालबालिकाले पढ्ने ठाउँ राम्रो व्यवस्थित होस्। हामीलाई अब भनौँ न एउटा भनौँ काठमाडौँ जानको लागि गाडी चढ्न सिपाघाट पुग्नु नपरोस्।
होइन, मेलम्ची जस्तो ठाउँमा छौँ हामी, मेलम्चीमै पानी खान पाइँदैन भनेको, यहाँबाट त काठमाडौँमा पो जान्छ त।
हजुर हजुर जान्छ। अनि यहाँका नेता ठिक भएर नि त्यो त।
हो,
हजुर
भनेपछि यहाँको नेता साह्रै राम्रो है, धेरै काम गरेका छन्।
हजुर हामीलाई त जति सक्दो गाउँमा विकास गर्ने, अब राम्रो राम्रो विकास ल्याउनु पर्यो, नत्र अब नेता जति चाहिँ अब गाडीमा चिल्लो गाडीमा जनता चाहिँ किन अरब, साउदी, कतार, मलेसिया खाडीमा ल भन्नुहोस् त, कि नेपालमा रोजगार थिएन र?
हो नि,
नेपालमा उद्योग कारखानाहरू केही पनि थिएन र?
बन्द गरे नि सबै।
अनि एउटा बिजुलीको कर दिन हामीलाई चाहिँ भनौँ न दिनौँ अर्काको मेहनत गर्नुपर्छ, कोदालो खन्नुपर्छ। हाम्रा भनौँ न हाम्रा देशका जनता, हाम्रा देशका गरिब पीडितहरू चाहिँ किन साउदी अरब मलेसिया त्यस्तोमा जानुपर्छ त? यही देशमा रोजगारी भयो त यही देशमा सुन फलाउन सकिँदैन र?
सकिन्थ्यो तर पठाए। अब युवा छैनन् भन्नुहुन्छ होइन गाउँमा, अब बुढापाका नि अलि होइन परिवर्तन खोजिराख्नु भएको छ, तपाईँहरू पनि त्यस्तै त्यस्तै यसो गन्ध आइरहेछ, ठ्याक्कै परिवर्तन खोज्नु भएको तपाईँहरूले?
हजुर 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 हो, परिवर्तन हो। एक चान्स दिएर परिवर्तन हेर्ने हो। यहाँभन्दा अघि जे जे भयो भयो सिद्धियो, अब यो पटक चाहिँ एक चान्स दिएर हेर्ने हो।
यो चान्स नै अहिले तपाईँहरूको लागि ठुलो घात हुनसक्छ भनिराख्नु भएको छ।
हजुर
यो देशमा अब युद्धभूमि मैदान बनाउने हो कि नयाँले? बालेन रवि त विदेशको एजेन्ट भन्न थालेका छन् नि, फेरि आरोप लगाउन थालेका छन्।
त्यस्तो होइन, त्यो भन्ने कुरा आत्मविश्वास लिएर गर्नुपर्छ, आफू आत्मामा विश्वास हुनुपर्छ। हामीलाई यहाँभन्दा अघिका पार्टीले के गरे, अब के गर्नुहुन्छ, एकचोटि चाहिँ चान्स दिएर हेरौँ भनेर भनिरहेछौँ। हाम्रो रवि दाई बालेन शाहको न्युज पनि हेरिरहेछौँ। नराम्रो र गद्दार कामलाई उहाँहरूले जे होस् इन्कार गर्दै जानु भएर नयाँ काम त सुरुवात गर्नुभएको हो नि त।
हो हो।
वास्तवमा जो भ्रष्टाचारी छ उसलाई माथि उकासेर त काम छैन नि, जो पीडित पीडितै हुन दिने होइन नि त। खाना पाउने खाइरहेकाले भन्दा त खाना नपाएकाले चाहिँ खुवाउने कोसिस गर्नु पर्यो नि त। खाएका त खाएकै छन्, जुन भोका र नाङ्गालाई त कि घाँसपास कपासको व्यवस्था त हुनु पर्यो। हाम्रो चाह यति मात्रै हो, छैन।
भनेपछि ठुलो चाहना छैन, स्विजरल्यान्ड बनाउनु परेन,
हामीलाई स्विजरल्यान्ड, अमेरिका, अस्ट्रेलिया, बेलायत हामीलाई केही चाहिएको छैन, मात्र देश विकास होस्, यहाँका पुरुष भनौँ न युवा जनशक्ति चाहे महिला किनै नहोस्, बाहिर खाडी मुलुक जान नपरोस्, यहीँ भनौँ यहीँ खेती किसान या जुनसुकै व्यवसाय गरे भने आफ्नो जीविका चलाउन यहीँ सकियोस्।
नेपाललाई राम्रो बनाइदिनु पर्यो। होइन, अब कतिले भनिरहेछ अब यो सोसल मिडियातिर मात्रै हो नयाँ शक्तिहरूले भोट पाउने, मतपेटिकामा त भोट पाउँदैन भन्छ नि।
हजुर
सिन्धुपाल्चोकको के छ माहौल?
ए यहाँ 100% 100मा 99% छ।
99%, 99% घन्टीलाई जिताउने तपाईँहरू।
हजुर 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 हामी घन्टीमा एकदम लागेर तत्पर छौँ।
अजय श्रेष्ठले यहाँ अजय श्रेष्ठले झन्डा गाड्ने भयो त यहाँ।
हजुर झन्डा गाड्ने कोसिसमा छौँ हामी, सक्दो कोसिस गरिरहेका छौँ हामी।
99% चाहिँ लगभग कन्फर्म भयो है।
हजुर कन्फर्म भयो। हजुर हामी कन्फर्म छौँ।
भनेपछि टिका लाएर पठाइदिँदा हुन्छ अजय श्रेष्ठलाई।
हुन्छ हस् हुन्छ।
अनि उता झापातिर के छ त? बालेन शाह र केपी शर्मा ओलीज्यू भिडन्त परेका छन्, बाघ बाघ बिच दुईटा।
भनिरहेछन् जसरी नि बाघको लडाइँ त बाघले जित्छ नि, बिचमा सिंह पसेर त भएन, बाघ त बाघले बाघै हो नि, हो कि भन्नु न।
को हो त फ्याउरो र स्याल चाहिँ को हो त्यहाँ दुईटा मध्ये?
अब जे होस् यहाँभन्दा भन्नु गइसकेका नेता अब नयाँलाई चुज गरिरहेछौँ, यही नेता हो हाम्रो लागि चाहिँ।
है, कतिले अब बतासे अन्डाहरू आउँछन्, सिङ उमारेर आउँछन्, हावाहुरीले सर्लक्क बगाएर लान्छन् भन्नुभएको छ कतिपय कतिजनाले।
हजुर त्यस्तै ठाउँमा त हावा पनि चल्या होला, उडाएर पनि लया होला, तर यो ठाउँबाट सम्भवै छ।
सम्भव छ झापामा त्यस्तो के हो, हावाले उडाउँछ त बतासे अन्डालाई?
हजुर अब त्यो ठाउँको माहौलै त्यस्तै छ त, उडाउन पनि सक्ला, तर यो ठाउँमा चाहिँ नसक्ला, नसक्ला।
नसक्ला। झापाली जनताको विश्वास छैन तपाईँलाई भने, शिक्षित जनताहरू हुन् त।
खोइ अब त्यो समयले बताउने कुरा हो।
है?
हजुर।
भनेपछि बालेनलाई उडाउला भन्ने डर चिन्ता छ मनमा
कहाँ उडाउनु दिने कुरा त पटक्कै भएन नि।
है? के भन्नुहुन्छ त झापाली जनताहरूलाई उडाउन नदिनको लागि, ल भन्नुहोस्।
हजुर। सक्दो हामीले घन्टीमा भोट हाल्नुपर्छ, घन्टीलाई जिताउनुपर्छ। आज एउटाले भनौँ जस्तो कि 1 किलो मासु एक माना रक्सी कसैले 2000 4000 दियो भनेर बिक्ने होइन। देशको विकास हुनको लागि स्वतन्त्र हिसाबले भोट दिनुपर्छ। स्वतन्त्र हुनु त हामी सबै नागरिकको अधिकार हो। नागरिकता पाएको के को लागि त? एउटा नागरिक हुनको लागि होइन र? त्यसैले हामीले भोट घन्टीमै राख्नुपर्छ।
यसो सोच्दाखेरि अब बालेन प्रधानमन्त्री भनिराख्नु भएको छ, बालेन प्रधानमन्त्री फ्याट्टै भइदियो भने के हुन्छ होला तपाईँको एक्सप्रेसन?
भयो भने एकदम राम्रो हो, खुसीको कुरा हो त्यो त, हुनु नै राम्रो हो।
है? नाच्नुहुन्छ, नाच्नुहुन्छ
एकदम नाच्ने माहौल साथ बनाएर नाच्छौँ।
है? बालेन प्रधानमन्त्री भयो भने त यहाँ त भोज भत्तेर गर्ने भन्छ नि त यहाँ
हजुर हजुर हुन्छ, हामी तयार छौँ त्यसको लागि नि।
है? नाच्ने गाउने देशमा अब बल्ल खुसी छायो भनेर के भन्नुहुन्छ त बालेनलाई, के भन्नुहुन्छ रविलाई, के भन्नुहुन्छ सिन्धुपाल्चोकबाट?
हजुर हजुर हजुर।
ल तपाईँको सन्देश।
बालेन दाईलाई रवि दाईलाई हाम्रो तर्फबाट, सिन्धुपाल्चोकको तर्फबाट जे होस् उत्तम भोटले जिताउनको लागि हामी एकदम तत्पर छौँ। हामीले बालेन दाई र रवि दाईको हरेक न्युज पनि हेरिरहेका छौँ। सकारात्मक जे होस् नकारात्मक बाटोलाई छोडेर सकारात्मक बाटोतर्फ लाग्नु भएको छ। तर यो देशका नेतालाई त्यस्तो पचेको छैन। जुन जे होस् नकारात्मकलाई सकारात्मक, सकारात्मकलाई नकारात्मक बनाइरहनु भएको छ। त्यसको लागि चाहिँ भोट केमा? घन्टीमा।
भनेपछि जनता सचेत भइसकेका छन्।
हजुर।
जनता सचेत भएको हो त बा साँच्चीकै?
जनता सटै भइसक्यो, पुरै पुरै भइसक्यो, सबैले झुकाइसके,
पुरै पुरै भइसक्यो र गाउँै चेन्ज 100मा 100 होइन, 100मा त 99 होला नि, एक दुईजना त अझै पनि होला नि त झुकाए।
छैन सबै धेरै जस्ता झुकाइसके।
अब के छ त, अब झुकाउन सक्छ नि त जनताहरूलाई?
अब जनताहरूले चाहिँ अब के गर्छ, विचार आफ्नो हो होइन, अब मन कता जान्छ। पहिला अब नयाँ नयाँ लट हेर्ने कि के भनेर सोध्छ उनीहरूले, सोध्छ त, सोध्नु पऱ्यो नि त।
कता कता गइरहेछ मन, ए नयाँ लडै हेर्ने एकचोटि सोध्छ है।
त्यसै चाहिँ नि यो 14-14 जना मान्छे म के अरे 75-75 जना चाहिँ मान्छे सडकमा मारेर त्यहाँबाट चाहिँ नि उनीहरू अब उसको थानगामा सन्तान उसमा जान्छन् भने अनि यिनलाई चाहिँ सधैँभरि हेरेर बसेर हुन्छ।
रगतको खोलो बग्यो हेर्नुहोस् त त्यहाँ संसद भवन अगाडि।
हामी अब पञ्चकालदेखिको मान्छे, पञ्चकालमा त्यति गरियो, अनि त्यहाँबाट चाहिँ नि अब काङ्ग्रेस एमाले आयो होइन, काङ्ग्रेस एमाले आयो, त्यहाँदेखि त्यतिकै भयो।
अब पुग्यो, अगाउनु भयो तपाईँहरू सबै पुग्यो, अब अगाउनु भयो।
अब माओवादी भनेको नि पात पातै भयो, सम्पूर्ण भयो होइन, बिरुवाहरू जम्मै माओवादी भयो भएन भनेपछि अब चाहिँ नि एकचोटि नयाँ हेर्नुपर्छ, सबैले हेर्ने नै हो, बनाउने नै हो।
नयाँ हेर्ने, सर्लक्कै नयाँ हेर्ने, बालेन प्रधानमन्त्री बनाउने है।
अब अहिले बाघ र चितुवा नराखेको छन् उहाँ है, अब कुन कुनले के के गर्छन्, राम्रो कसले गर्छ भोलि आएर झुक्क्याएर चाहिँ नेताले दस्तरी गरेर चाहिँ नि छलेर चाहिँ नि दस्तरी भन्छन् र यहाँ अहिले भाषणमा चाहिँ दस्तरी छाट्ने काम चाहिँ एकतिर अर्को गर्ने।
बोल्नेले जित्ला कि नबोल्नेले जित्ला यसपालि झापामा?
अब त्यो काम राम्रो कसले गर्छ त्यो सबै नयाँ हेर्छन्। 5 पटक मन्त्री भयो हो कि ओली,
हो, प्रधानमन्त्री हुनुभयो चारचोटि।
अनि खोइ त के भयो भने अब हुँदैला अहिले चाहिँ नि अब अवस्थामा आएपछि चाहिँ नि जनताले चाहिँ नि 2 दिनको बिचमा चाहिँ नि राज्य फर्क्यो फर्केन
होइन, तपाईँ पनि पहिला एमालेतिर हुनुहुन्थ्यो, तपाईँ पाँच दलमा सबैतिर जानुभयो, एमाले काङ्ग्रेस माओवादी सबैतिर चेन्ज गर्दै जानुभयो राप्रपा, अहिले त्यो पनि पुग्यो, अब घन्टीतिर लाग्नुभयो, अब बालेन प्रधानमन्त्री बनाउने ग्यारेन्टी नै हुन्छ, छाती ठोकेरै है, डाउट छैन तपाईँलाई कुनै?
को? म त पाँच दलतिर थिएँ, त्यस्तो त्यो सबै छेद भयो। ए पहिला त हामी राप्रपा, सब पुग्यो, अब लाग्नु पऱ्यो नि त, त्यो त ग्यारेन्टी नै हो, ग्यारेन्टी नै हो, फरकै छैन, फरकै छैन, केही पनि छैन।
केही पनि छैन भनेपछि सिधैका सिधै।
काठमाडौँदेखिबाट चाहिँ ऊ पनि काठमाडौँ क्षेत्रमा लड्थ्यो होला नि त, काठमाडौँ क्षेत्रमा नलडिकन चाहिँ अहिले उहाँ किन गयो त उहाँ?
अब खाली गरे हुन्छ त्यो प्रधानमन्त्रीको कुर्सी बालेनको लागि खाली गर्दै हुन्छ बा है?
मजासित बालेनलाई पाउँछन्, अब छैन मन्त्री उनले जितेर आउनुपर्छ, पाउँछन्।
दुई मत छैन त्यसमा कुनै पनि है। बालेन भन्दा पनि तपाईँहरू पो खुसी देखियो त प्रधानमन्त्री बन्दाखेरि, बालेन प्रधानमन्त्री बन्दाखेरि।
किन जस्तो होस् काठमाडौँ क्षेत्रमा चाहिँ नि भएको चाहिँ नि विकासहरू चाहिँ देखाएको जस्तो देखाइरहेको छ नि त, होइन?
माखो मारेन भनिदिन्छन् फेरि,
माको मारेको छ नि त अरूले, यहाँभन्दा अगाडि केही गरेको छ?
बालेनले माखो मारेनन्, यसो रङ दलेको मात्रै भन्छ नि त फेरि कतिले त
त्यो कहाँ रङ दल्नु नि, रङ दल्या हो,
बनाएको भनेपछि बालेनको कामले गर्दाखेरि अब प्रधानमन्त्री बनाउने तपाईँहरू,
कामले गर्दाखेरि नै हो, होइन अरू केही होइन।
अरू केही होइन। आफन्त साफन्त पर्नुहुन्न नि बालेनको, मजाले तारिफ गर्दै हुनुहुन्छ
के पर्नु हाम्रो आफन्त चिन्लौ त भने साँच्ची भने हामीले देखाएको छैन।
है। ल हुन्छ बा, हस् हस् हस्।
अनि हस् हस्।